म माइतै छु त कहाँ माइत जाने रहर हुन्छ। जिम्मेवारी वहन गर्न सक्दैन कि एउटा बुहारी, एउटा भाउजू, एउटा श्रीमती होइन, त्यो हुँदाहुँदै एउटा आमा बन्नुपर्ने हुन्छ, हरेक कुराले त्यहाँ बाँधिन्छ नि त। त्यो कारणले गर्दाखेरि त्यो सबै जिम्मेवारी पुरा गर्न सक्दैन कि जस्तो लाग्छ। त्यही भएर प्रेम रिलेसनमा बस्छु अथवा कुनै म घुम्न जान्छु अथवा उहाँसँग म कुरा गर्छु अथवा उहाँसँग घरजम गर्छु भन्ने सोच राखेर गएको भए सायद नहोला, नहुन्थेन भन्न सकिन्न होइन सर।
हुन्छ। के छ कहिले हो अब?
माइत त छैन, जन्म गर्छु, छोडेर गइसक्यो भए पो माइत
भनेपछि जे भए पनि त माइती नै हो नि त।
गएकै छैन। अनि
जे नि माइत नै त मानौँ न अहिलेलाई, होइन?
हुन्छ, तपाईँले भनेपछि ल मानौ।
के छ माइत जाने चाहिँ त्यस्तो रहर हुँदैन भने मुनाजीलाई?
अब म माइतै छु त कहाँ माइत जाने रहर हुन्छ।
होइन, विवाह गरेर कसैको घरमा गइसके पश्चात चाहिँ माइत जाने त्यो रहर चाहिँ हुँदैन मुनाजीलाई?
म आफ्नै माइतै। यस्तो हुन्छ, अब विवाह भनेको जुर्न पर्ने रहेछ होइन, लेखेको हुन पर्ने रहेछ, त्यो आफूले बल गरेर हुने चिजै होइन कि त्यो। त्यही भएर
युकेमा अनि मन पराउनेहरू त थिए होला नि त मुनाजीलाई।
युकेमा
त्यहीँ भयो यहीँ राख्छु मुनाजी नजाऊ भन्नेहरू थिए होला नि।
होइन, यदि मैले चाहिँ कस्तो भने युकेमा गएर अथवा कुनै व्यक्तिले मलाई मन पराउनु भयो भने अथवा कुनै व्यक्तिसँग मेरो मन मिल्यो भने म प्रेम रिलेसनमा बस्छु अथवा कुनै म घुम्न जान्छु अथवा उहाँसँग म कुरा गर्छु अथवा उहाँसँग घरजम गर्छु भन्ने सोच राखेर गएको भए सायद नहोला, नहुन्थेन भन्न सकिन्न होइन सर। तर म त्यो सोचले यहाँबाट त्यो सोचले गएको होइन, किनभने म त
जिम्मेवारी छोरी।
एउटा जुन विश्वासले मलाई त्यहाँ बोलाउनु भएको छ नि, त्यो विश्वास मैले तोड्नुहुन्न। त्यहाँ बसुन्जेल मैले आफ्नो 100% काम राम्रो गर्नुपर्छ र सबैको मन जितेर आउनुपर्छ भन्ने कुरा सोचेर गएको थिएँ।
के छ मन पराउनेहरू थिए कि थिएनन् त युकेमा?
त्यस्तो विवाहको लागि,
हरेक कुराको लागि।
अब विवाहको लागि त त्यो थाहा भएन है, त्यस्तो प्रस्ताव पनि आएन आउन त। तर मलाई रियली मेरो कला अथवा मलाई प्रत्यक्ष देखेपछि चाहिँ धेरैजनाले राम्रो व्यक्ति रहेछ अथवा बोली वचनको आधारले होस् अथवा व्यवहार राम्रो रहेछ भन्ने कुराहरू चाहिँ गर्नुभएको थियो।
अनि जस्तो कि अब भनौँ न, अब मुनाजीलाई अब नजिकबाट चिन्नेहरूले त अब धेरैले पछिल्लो समय अब मुनाजी चाहिँ केटाको खोजीमा भन्ने जुन समाचारहरू पनि आएको थिए होइन, त्यस पश्चात चाहिँ विवाह गर्छु भन्नेहरू पनि धेरै थिए नि।
हजुर।
के छ मुनाजीले वास्ता नगरे हो?
वास्ता नगरेको होइन कि सर, त्यो अब कस्तो भने मलाई प्रत्यक्ष भन्नु भएको छैन, त्यस्तो प्रस्ताव मलाई प्रत्यक्ष आएर भन्नु भएको छैन।
भन्नुभएको छैन है।
हजुर, भन्नु भएको छैन।
भनेपछि अब के छ त अहिलेको अब जुन हरितालिका तिजसँगै चाहिँ अब दसैँ पनि नजिकिँदैछ होइन, के छ तयारी तपाईँको तिजको गीतहरूको तयारी?
हजुर। मैले योचोटि चाहिँ मैले तिजको गीत गर्न पाएन सर, किनभने अब युकेबाट आउने बित्तिकै म आफ्नो पर्सनल कामहरू लगायत मेरो बाबा बिमारी भएको कारणले म तत्कालै घर जानु पर्यो र घर गइसकेपछि एक महिना मैले फ्यामिलीसँग समय बिताएर म काठमाडौँ फर्केको पनि 2-3 दिन मात्र भएको छ। त्यही भएर अहिले चाहिँ समय त्यति मिलेन भनौँ, अब अर्को वर्ष तिजको गीत।
हो है। भनेपछि के छ तिजको गीतहरू आउने तयारी चाहिँ त्यस्तो छैन नि अहिलेसम्म?
छैन, अहिले यो साल चाहिँ हुँदैन, किनभने समय नै पुगेन भनौँ।
एउटा कुनै तिजको गीत सुनाउ न मुनाजी, तपाईँ एकदमै राम्रो गाउनुहुन्छ होइन, अब तपाईँ कलाकार भनिसकेपछि गीत सुन्न चाहन्छन्।
मेरो अलिकति पोहोर सालको तिज गीत मैले थोरै सुनाउँछु। आँगनैभरि थुङ्गेसरी फुल, ए बारीलाई कोही पेलाउँदैन, ओ बारीलाई कोही पेलाउँदैन। राम राजामा भएकी मै धन्यवाद।
आहा, एकदमै राम्रो गाउनु भयो। अब मुनाजी सफल हुँदै जानु होला होइन। अब अहिले त जुन सोचे जस्तो राम्रो भइरहेछ होइन।
हजुर, यो चाहिँ हाम्रो सबैजना दर्शक श्रोताहरूको माया अनि तपाईँहरू जस्तै मिडिया साथीहरूको माया र मेरा शुभचिन्तकहरूको मायाले गर्दा नै हो।
अहिले भनेपछि मुनाजीको पहिलाको भन्दा अब लाइभ दोरी पनि कम छ है। अब 6 महिना उता हराउनु भयो,
हजुर, अलिकति त्यतै व्यस्त भइयो अनि अहिले ग्याप चाहिँ भएको, अब हुन्छ बिस्तारै।
अब फेरि लागि पर्नुहुन्छ भनेपछि अन्य देशमा पनि अब जान सक्ने सम्भावना छ मुनाजी है।
हजुर, सुरुवात हुन्छ फेरि। हजुर, अब पक्कै पनि उहाँहरूको आशीर्वाद मायाले त्यो समय र त्यो मौका जुर्यो भने पक्कै पनि जान सकिन्छ।
भनेपछि के छ अब विवाहको त्यस्तो योजना त बनाउनु भएको छैन मुनाजी?
छैन छैन, म यतिकै खुसी छु, किन विवाह गर्नु।
भनेपछि के छ अब? भनेपछि के छ अब मुनाजीको जुन प्रगति देखेर अब विवाह गर्न चाहनेहरू पनि त हुन्छन् नि, फेरि क्षणिक होला भन्ने तपाईँलाई त्यो डर छ है?
अब अहिले आएर होइन, यस्तो हो, विवाह भनेको पनि नराम्रो कुरा त होइन होइन। एउटा लाइफमा एकचोटि अब छोरी मान्छे हो, कसैसँग माया बस्न सक्छ, प्रेम हुनसक्छ अथवा घरजम हुनसक्छ, घरजम हुन पनि पर्छ, राम्रो कुरा हो कि। तर मेरो लाइफमा मलाई बुझ्ने व्यक्ति अथवा राम्रो व्यक्ति, साथ निभाउने व्यक्ति आउँछ नै भन्ने ग्यारेन्टी छैन।
किन होला मुनाजी, केमा चाहिँ तपाईँ कमजोर हुनुहुन्छ खासमा?
ल हुन्छ नि सर, धेरै कुरा अब कमी कमजोरी त भइहाल्छ नि, मान्छे 100% गुणले त को पोख्त हुन्छ र, तपाईँ हामी सबै।
म सबै कुरामा सबल छु भन्ने लाग्दैन तपाईँलाई?
हजुर,
म सबै कुरामा ठिक छु, सबल छु भन्ने लाग्दैन?
त्यो त लाग्छ, तर अहिले जुन म एकदम त्यो आफ्नो तरिकाले जिउनु र भोलिको दिनहरूमा जिम्मेवारी बोकेर जिउनुमा धेरै फरक हुन्छ जस्तो लाग्छ मलाई। त्यो जिम्मेवारी वहन गर्न सक्दैन कि एउटा बुहारी, एउटा भाउजू, एउटा श्रीमती होइन, त्यो हुँदाहुँदै एउटा आमा बन्नुपर्ने हुन्छ, हरेक कुराले त्यहाँ बाँधिन्छ नि त। त्यो कारणले गर्दाखेरि त्यो सबै जिम्मेवारी पुरा गर्न सक्दैन कि जस्तो लाग्छ, त्यही भएर।
हुन्छ मुनाजी, के भन्नुहुन्छ? सबैले हेरिराख्नु भएको छ।
जति पनि दर्शकहरूले अहिले कहाँ हराउनु भयो भनेर धेरै म्यासेज पनि गर्नुभएको छ, फोन पनि गर्नुहुन्छ, तपाईँको लाइभ दोहोरी आएन भन्नुहुन्छ। अब बिस्तारै 6 महिना बाहिरको बसाइको कारणले अलिकति ग्याप भएको थियो र अहिले यहाँदेखि सम्झिन चाहन्छु हाम्रो पुनः फेरि युएसबी शाखा सम्पूर्ण परिवारलाई र हाम्रो वीर दाजु, त्यस्तै गरी हाम्रो गणेश दाजु, छवि दिदी, धना दिदी, हाम्रो ऋषिराम राणा दाई अनि रिखी राणा दाई सबैजनालाई सम्झिन चाहन्छु। र सम्पूर्ण जति पनि युकेमा मलाई बस्नको लागि जुन आफ्नो छोरी मानेर माया दिएर मलाई राख्नुभयो जगमाया सुनुवार आन्टी र सम्पूर्ण परिवार दाई भाउजू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र युकेमा रहनुहुने सम्पूर्ण जति पनि कार्यक्रममा पुगेँ म, जुन जुन ठाउँमा पुगेँ, धेरै ठाउँमा पुगेँ, तपाईँहरूको माझ सबैजनाले यति धेरै माया प्रशंसा साथै मलाई सम्मान गरिदिनु भयो, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मगर सङ्घ युके र पाल्पाली मगर समाज, त्यस्तै गरी सम्पूर्ण नामभन्दा अलिकति समय पनि अभाव छ, त्यसैले सम्पूर्णलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र तपाईँहरूको माया, तपाईँहरूको साथ